चिउराको खीर बनाउन लागेको छु। छिट्टो बन्ने, मिठो पनि हुन्छ। कति चामलको मात्र खाने हैन। चिउरा लिएको छु मैले यहाँ 200 ग्राम, चिनी, घिउ लिएको छु 2 चम्चा, बदाम, किसमिस, दुध लिएको छु यहाँ आधी लिटर। अब म यो चिउरा चाहिँ यहाँ भिजाउँछु। 10 मिनट जति यो चिउरालाई भिजाउँछु। चिउरा चाहिँ मैले पानी फालिदिइसकेँ, 10 मिनट भिजिसकेँ। मैले यहाँ प्यान बसालेको छु, यसमा घिउ राख्छु। यही घिउमा म अघिको ड्राई फ्रुट राख्छु। यसलाई हल्का फ्राई गर्छु। फ्राई नगरी माथिबाट राख्दा पनि हुन्छ, मलाई चाहिँ फ्राई गरेकै मनपर्छ। यो मेरो फ्राई भइसक्यो, यसमा चिउरा राख्छु। यसलाई चाहिँ फ्राई गर्छु 5 मिनट जति गर्ने, धेरै नगर्ने। त्यसपछि दुध राखिदिने। यो 10-5 मिनट जति फ्राई भयो, धेरै बेर गर्नु पर्दैन। अब यसमा दुध राख्छु। चिनी पनि राखिदिन्छु अघिको। यो चिउराको खीर हो, यसमा सुकमेल म राख्दिनँ, सुकमेल नराखे नि हुन्छ, मिठो हुन्छ चिउराको खीर पनि। बच्चालाई खाजा पठाउनलाई, आफूलाई खानलाई पनि। अब यसलाई पकाउने 10 मिनट जति। यसमा हजुरहरूले सक्खर राख्दा पनि हुन्छ, मैले चाहिँ चिनी नै राखेको छु। ल हेर्नुहोस् त, रेडी भयो मेरो चिउराको खीर। मैले यहाँ अर्को भाँडामा ट्रान्सफर गरिसकेँ। छिटो।